हेलो गाइज, हाम्रो पिकनिकको लागि तयारी हुँदैछ यता।
उता नि हुनुहुन्छ है हाम्रो।
त्यहाँ गएछ नि त अनि खाना खै त बोलेको।
खै हामी त सकिन्न। हाम्रो पिकनिक खाने ठाउँ चाहिँ उता टाढा छ, त्यो बाँसको फेदमा है। अहिले त्यहाँ देखाउँछु।
ल गाइज, म चाहिँ अब अन्डा हाल्दैछु है उसन्नको लागि। ओ आगो त खत्रै धन्किरहेछ। म एक्लै छु अहिले चाहिँ। एउटा अङ्कल चाहिँ उता खोलामा पानी लिन जानुभएको छ।
हेलो गाइस,
हेलो गाइज, नमस्ते, झोडले जुजुलुप्पा। तपाईँहरूले हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ।
ल भन्दै गर्नुहुन्छ, म चाहिँ कामतिर लागेँ।
यहीँ आउनु
धेरै पछि हामी फेरि ब्याक भइरहेछौँ। आज हाम्रो पिकनिक धेरै पछि ब्याक भइरहेछौँ।
कति महिनापछि असोजतिर गएको थिएन, कार्तिक मङ्सिर पुस माघ 4-5 महिनापछि चाहिँ बल्ल हामी चाहिँ युट्युब च्यानलमा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। आजको कन्टेन्ट के छ होला भन्नु त?
आज हाम्रो पिकनिक छ, अनि त्यो थोरै अनि देखाउने समय त हाम्रो पिकनिक कस्तो हुन्छ, यताउति रमाइलोहरू के के गरिन्छ हेर्दै गर्नु होला अन्तिमसम्म।
के कोबाट के भएर चाहिँ पिकनिक आएको भन्नु न नि।
आज हामीले चाहिँ ब्याङ्कमा धेरै खाता खोलेर फ्रड भइरहेको थियो, त्यही फ्रड भएको उपलक्ष्यमा पाएको पैसाले हामी पिकनिक आउँदैछौँ है गाइस।
म पनि यहाँ जोइन हुन आएको है त। ल हेर्दै गर्नु होला। यहाँ अङ्कलले चाहिँ के गर्दै हुनुहुन्छ? मुला धुँदै हुनुहुन्छ। मैले चाहिँ आगो सल्काएर अन्डा र आलु बसालेँ। ल अब चाहिँ हामी
पानी बरु लिएर आउनु पर्ने भयो।
अरू अरू काम गर्दै जान्छौँ, हेर्दै गर्नुहोला है त। हामी अब खोलातिर जान आँट्यो गाइस, तपाईँहरूलाई पनि देखाउँछु है। यहाँ चाहिँ बाँसघारीमा अनि खोला पनि नजिकै छ। अब यहाँ छ हाम्रो पाटो चाहिँ।
पखाल्न आइरहेको छ है हाम्रो पखाल्नलाई।
के के हो, के के छ त्यहाँ खै देखाउनु यता साथीहरूलाई।
काँक्रो, टमाटर, मुला, गाजर एभ्रिथिङ है गाइस।
खोला अहिले चाहिँ यत्तिको छ होइन,
सकिन्न, पार्नै पर्यो।
बोल्दै गर्नु।
धेरै पछि युट्युबमा फेरि ब्याक हुनु पाउँदा चाहिँ एकदम खुसी लागिरह है, किनकि अब समय पनि थिएन नि त आउनलाई। त्यही भएर आज हामी अफिसबाटै पिकनिक आउँदा आउँदा त्यही पनि छोटो हाम्रो रमाइलो मोमेन्ट चाहिँ हजुरहरूलाई देखाइदिन्छु भनेर मात्र हो है गाइस।
है
हामीले बँधी खोला
मेमोरीको लागि पनि है, पछि पछि पनि सम्झना हुन्छ भनेर गर्न लागेको। मन धोइदिन्छु।
यो राख्नलाई अझै भाँडा पुगेन त मलाई
यहाँ यसरी राख्दा पनि हुन्छ होला कि पानीमा
हुन्छ होला।
देखेको छैन।
एकछिन यहीँ राखौँ त,
कस्तो हो गाजर पनि हेर्दै नमिठो होला जस्तो है।
के भन्नुहुन्छ खानेकुरालाई।
कति बेला आउनुहुन्छ अरू?
खै अझै हाम्रो टिम आउनै बाँकी हुन्छ, हामी स्टार्टिङ फेजको मात्र छौँ है। होइन यसो
यहीँ राख्नु न रातो देखिएछ है। हो त्यसरी राखेर धुनु न, त्यहीँ राखेर। भाँडा पनि अलिक पुगेन नि। यो महिनामा पौडी खेल्न आउनु पो मजा हुन्थ्यो क्या।
गर्मी महिना यस्तो सफा हुन्थेन नि त पानी।
अहिले त यस्तो सफा देखिएछ नि गाइज, हेर्नु त, कल कल पानी आइरहेछ।
माथि नै लगेर खुल्किन्छ नि, माथि नै लगेर।
ल है गाइस, अब हाम्रो पाठा काट्ने बेला भयो। सामानहरू हल्का पखालेर आइयो। अब हाम्रो टिम यति नै हो लगभग, अझै आउनु बाँकी हुनुहुन्छ थोरै, त्यसपछि अझै रमाइलो हुन्छ, हेर्दै गर्नु होला है।
10 किलो बढी मासु आउँछ यो।
म अब
बिएम सरको अड्कल मिल्न 5-6 केजी मासुले जम्मा यसको हेर्नु न, 17 किलो पाठाको 5-6 किलो मासुले।
कम्तीमा 10 किलो हुनुपर्छ, कम्तीमा 10 किलो हुनुपर्छ।
कम्ती 10 किलो हुनुपर्छ यो। हेर्दै लाउनु मारौँ न। त्यो उसो नि अनुहार खुट्टा समाउनु हुन्छ कि?
ओम हरि ओम तत्सत नारायण मङ्गल भगवान विष्णु ओम शान्ति भवन्तु।
माने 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 मान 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 मान्दैन त।
ल ल
यो भाँडा समाउन आउँदैन, समाइदिन्छु म।
तिमीले फेरि अलिक खुट्टा त्यो उचालेर त्यो बाटामा रगत हाल्न सक्दैनौ कि?
हो,
त्यहाँ समाउने मात्रै हो र बाटा थाम्न सजिलो हुन्छ कि?
म ढाल्छु क्या, म ढाल्छु, म ढाल्छु क्या, त्यहाँ बसेर आइन्छु।
अन्त खुट्टाले अब त्यो के अरे
ल ल ल ल है, वान साट, 1 2 3।
एकैचोटि आऊ। केही चाहिन्छ मुनि काठ।
हजुरलाई थाहा हुन्छ नि,
यो हेर्दै गरौँ यहाँ। ल हाम्रो यहाँ चाहिँ अचारको लागि तयारी हुँदैछ। यता हाम्रो पोल्ने कार्यक्रम भइरह। हेलो भनिदेऊ ल।
हाई भन्दै हेलो भन्नु न, हाई भन्नु न।
हेलो, खै त हेलो भनिदिएको, कहाँ लडेको र?
हिजो पाटा लडेछ
यहाँ चाहिँ बर्नरले पोल्दैछौँ है। यता हाम्रो पाठा भुत्लिसके, बेसार खरानी रेडी हुँदैछ। अब एकछिनपछि देखाउँला है त।
लिनु त है।
यो एउटाको मात्र होइन, यो कुन चाहिँ यो पनि अन्दाले छानेको चाहियो त नि, अन्दाले हेर्न पठाएको
के पाक्दैछ यतातिर? केही बास्ना आएको छैन है मासुको, किन हो?
यो हालेकै खान न।
भोक लागिसक्यो, पाक्ने कति बेला हो थाहा छैन।
ल अब हाम्रो फर्स्ट लन्च हुँदैछ है, भुट्टासँगको भुजा भुट्टा।
अरू त केही छैन नि एक्स्ट्रा आइटम।
केही छुट्यो कि मलाई?
ओहो, ढिला हुनुभयो नि त नि।
ल के छ?
बुन्देकाली ग्लोबल टिमलाई एकदम धेरै धेरै धन्यवाद। तिमीहरूको इफोर्ट, मेहनत र लगनशीलले हामीले एउटा ठुलो कम्पिटिसन जितेका छौँ भन्ने आयो।
हाम्रो अब मासु र पुलाउ बन्दैछ है यहाँ।
ल, स्पेसल नम्बर 1 पुलाउ बन्दैछ
हाम्रो अङ्कलको नम्बर 1।
आजको पिकनिकमा।
यता रेस्ट हुँदैछ, तास खेल्दै हुनुहुन्छ।
त्यसो त गरेन हो।
त्यसो के हुकुमलाई होइन।
गाउँला भन्दा कसो
ल के छ मनोज, कस्तो लाग्यो तिमीलाई पिकनिक? धेरै पछि चाहिँ तिम्रै गाउँमा हामीले पिकनिक आयोजना गरेका थियौँ। हजुर, यो 2 वर्ष पछाडि अन्तिम अन्तिम मेरो पनि कार्यकालको अन्तिम बेलामा हो। तिमीलाई कस्तो महसुस भइरहेको छ?
एकदम रमाइलो छ। अब 2 वर्ष सँगै बस्दा पनि जान त चाहियो जाने भन्दा भन्दै अब यहाँबाट हिँडिसकेपछि पनि इन्भाइट गर्नुभयो, त्यसको लागि विशेष धन्यवाद बुन्देकाली ब्रान्च टिमलाई। अब अरू चाहिँ यस्तै हो, भेटघाट भइरहन्छ, त्यसो रमाइलो छ, रमाइलो गरौँ, इन्जोय है।
ठिक छ, मेरो कार्यकालमा अब साथीले राम्रै गरेका छौ, त्यसकै प्रतिफल आज हामीले खसी खान पायौँ। अब अन्त टाढा जान पनि हामीले धेरै मिहिनेत प्रयास त गरेका थियौँ, तर सम्भव भएन। तिमी पनि आइदेऊ, खुसी लाग्यो। हाम्रो सुशील भाइ, हाम्रो यहाँको स्थानीय युवा, केही छ तिम्रो भनाइ भने यसो राखिदिनु।
मेरो त खासै केही छैन के अरे, अब जे होस् यो टिमसँग पहिला पनि बस्ने भनेर धेरैचोटि प्लानिङ भइरह्यो अनि अहिले अब ठ्याक्क टाइम यसो पनि मिल्यो, घर आएको शनिबार बिदा पनि पऱ्यो, जोस रमाइलो भयो, सबैजनासँग भेट हुन पाइयो, त्यति हो।
आइदेऊ।
ल धन्यवाद, पार्टिसिपेट भइदिनु त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँ पार्टिसिपेट भएर
ल बसेर बजाइहाल्नु पऱ्यो है।
ल मिलन,
ल
उद्घाटन गर्दैछ मिलन भाइले
ल
ल
है त।
पाहुनाबाटै गर्नु पऱ्यो। ल
ब्लगमा आओस् नि फेरि शब्दहरू।
ल, ओके छ त। ल
ल यसो ताली बजाउने हो कि?
मिठो नभए नि मिठो मानेर खाइदिनु होला।
ल
ल हाम्रो के अरे ब्लगको नाम गाउँले के अरे
भ्लग,
हाम्रो ब्लगमा स्वागत छ यहाँहरूलाई। म चाहिँ हाम्रो ग्लोबल आइएम ब्याङ्कको बुदिकाली शाखाको अपरेसन इन्चार्ज। आज चाहिँ हामी बुदिकाली शाखा परिवार र परिवारको नि फेरि फ्यामिली परिवार मिलेर आएका छौँ पिकनिक खानलाई। हाम्रो यो पिकनिक चाहिँ विशेष गरी हामीले एउटा क्याम्पेन जितेका थियौँ। त त्यो चाहिँ हाम्रो यो खाता खोल्ने क्याम्पेन थियो, मङ्सिर महिना र पुस महिनाको। बडो मेहनतका साथ 2 महिना लागि परेर आफ्नो पसिना रगत बगाएर हाम्रो बिएम सर भएन भने हाम्रो गार्ड अरुण दाई, नयाँ बिएम सर ब्रान्चमै नबसेर दिनरात पसिना बगाएर त्यही पसिनाको मेहनतको फल हो यो। यसको लागि चाहिँ मैले हाम्रो सबै लागि पर्ने सरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो मिलनलाई पनि धन्यवाद भन्दै यति नै हो।
धन्यवाद धन्यवाद। ल धेरै धेरै धन्यवाद सबैको दुई शब्द राखिदिनु भएकोमा।
अब नयाँ हुनेवाला बिहानबाट केही जाओस्।
होइन, हाम्रो अब गार्ड दाइ तर्फबाट के जाने हो कि
ल ल, होइन होइन, ठिक छ ठिक छ, अरू सबैले भनिसकेपछि म के भन्नु छ र?
अरूलाई केही छ भन्ने भनिहाल्नु है।
मैले पकाएको जस्तो हो भने खाइदिनु होला भन्नु हजुर। अब
म ग्लोबल आइएमईको security guard first, second cookman भन्नु न भने सेक्युरिटी फर्स्ट, कुक सेकेन्ड।
जानु
म त कुकमा नै भइहालेँ आजलाई त।
ल गाइस, अब चाहिँ हाम्रो फाइनल फाइनल स्टेजमा आइसक्यौँ। यहाँ भाग लाउने, खाने, हिँड्ने,
चम्चा चम्चा
बाँडेको नि थोरै देखाइदिनु पऱ्यो भनेर के अरे।
कति खान्छ च्याप्टर निकाल्ने? चम्चा फेरि कता हो?
मासु खतरा देखिया है।
भन्ने भयो भन्नै भएन।
ल
तिमी अझै पनि के हो
पापड निकाल, पापड निकाल।
हाम्रो पुलाउ पनि देखाइदिनु पऱ्यो। खै पुलाउ कस्तो छ?
थोरै हाल्ने।
पुलाउ चाहिँ हाम्रो यस्तो छ है गाइस, पापड एभ्रिथिङ।
हाल्नु भएन।
कहाँ बसेर खाने हो?
यसो गर्नु पऱ्यो, थोरै हाल्ने, पछि थप्नु पऱ्यो।
अलिकति घटाम यार, अलिकति घटाम यार, खै चम्चा खै
ल
अलिकति घटाम त।
ल खाम खाम।
किन क्यामेरा बोक्दै हिँडिरहेको? कोही यता कोही उता भयो कि।
पानी बोतल ल्याउनु त्यहीँ रहेछ, ग्यास उता।
पानी खान्छ, पानी खान्छ।
यहाँ
ओर्लिन्छ अरे, ओर्लिन्छ।
ल आजको हाम्रो पिकनिक यहीँ समाप्त। भाँडा धोएर पनि आइसक्नु, आफ्नो आफूले खाएको भाँडा आफैले धोएर सकिसके है।
अब मासु लानेले फालेर अगाडि आऊँ, प्लास्टिक हाल्नु नभए चाहिँ यसै।
ल अब बाँकी भएको पुलोहरू फेरि हामी अब आफ्नो आफ्नो भाँडामा लिएर जाने प्लान हुँदैछ है गाइज।
ल ल ल ल हाल, ल मासु चाहिँ फालेर आउनु त सबैजना। सबैजना फालेर आउनु त।
ल है गाइज, के छ ल है गाइज, अब हाम्रो सकिसक्यो है, सकिएर भाँडा धुने कार्यक्रम भइरह, पुरै मिलेर भाँडा मस्काउँदैछौँ, गोरु तर्दैछ,
भाँडा मस्काउने कार्यक्रम हुँदैछ। देखा है, तर्यो तर्यो गोरु तर्यो। यो खोला अहिले यत्रो छ, भोलि पर्सि बर्खामा कत्रो हुन्छ है।
पानी खाने।
मान्छे बगाउने खोला हो यो त।
ल अब लगभग सकिसक्यो है आजको, अब पछि भेटौँला। अब भाँडा धोएर सकेपछि जान्छौँ अनि सकियो है गाइज, हाम्रो आजको पिकनिक कार्यक्रम पनि फिनिस। ल बाई बाई।